मेलम्ची खानेपानी विकास आयोजनाको भ्रष्टाचार मुद्दामा संलग्न अभियुक्तहरूलाई विशेष अदालतले दिएको पूर्ण र आंशिक सफाईप्रति असन्तुष्टि जाहेर गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोग आइतबार पुनरावेदनसहित सर्वोच्च अदालत गएको छ। विशेष अदालतले गत भदौ 16 गते गरेको फैसला त्रुटिपूर्ण भएको जिकिरसहित सर्वोच्च अदालतमा पुनरावेदनमा गएको हो। मेलम्ची खानेपानी विकास समितिमा अध्यक्षको हैसियतमा रहेका खानेपानी मन्त्रालयका तत्कालीन सचिव डाक्टर सञ्जय शर्मा, भीमप्रसाद उपाध्याय, गजेन्द्र कुमार ठाकुर, समितिका तत्कालीन बोर्ड सदस्य मुकुन्द प्रसाद पौडेललाई सफाई दिने विशेष अदालतको फैसलाप्रति आयोग असन्तुष्टि जनाएको हो। आयोगले डाक्टर सञ्जय शर्मा र मुकुन्द प्रसाद पौडेल विरुद्ध बिगो 6,97,83,000 रुपैयाँ भन्दा बढी बिगो दावी गरेको थियो। त्यस अतिरिक्त तत्कालीन भीमप्रसाद उपाध्याय विरुद्ध 4,11,34,000 रुपैयाँ भन्दा बढीको बिगो दावी लिएको थियो। उपाध्याय सचिव अवकाश पाएपछि अभियन्ताका रूपमा सक्रिय छन्। त्यस अतिरिक्त आयोग मेलम्चीमा संलग्न रुद्र सिंह तामाङ, चन्द्रबहादुर थापा, घनश्याम भट्टराई, रामचन्द्र देवकोटा, सूर्यराज कडेल, मणिभद्र नेउपाने, रामचन्द्र नेउपाने, बेगनाथ पौडेल, केदार प्रसाद अर्याल, भोज विक्रम थापा, शिवकुमार शर्मा विरुद्ध पुनरावेदनमा गएको छ। आयोगको प्रतिवेदनमा परेका भोज विक्रम थापा केही दिन अघि सरकार र जेएनजी बीच भएको सहमति पत्रमा आयोगको पुनरावेदनमा परेका भोज विक्रम थापा केही दिन अघि सरकार र जेएनजी बीच भएको सहमतिमा हस्ताक्षर गर्ने व्यक्ति हुन्। उनी मेलम्ची आयोजनामा सिनियर डिभिजनल इन्जिनियर थिए। उनी अवकाश प्राप्त सरकारी अधिकारी हुन्। आयोगले थापा विरुद्ध बढी भुक्तानी दिएको, भेरिएसन स्वीकृत नभएको बिलको भुक्तानी दिएको, असुल गर्नुपर्ने बिलमा सिधै ठिक छ भनी सिफारिस गरी निर्णायकको भूमिकामा नरहे पनि निर्णय प्रभावित गरेको दावी लिएको छ। आयोगले भनेको छ, उक्त प्रयासलाई अन्यथा भनिरहन नपर्ने अवस्थालाई समेत अनदेखा गरेको हुँदा विशेष अदालतको सफाई दिने त्रुटिपूर्ण छ। विशेष अदालतले तत्कालीन सचिव गजेन्द्र ठाकुर, तत्कालीन कार्यकारी निर्देशक रामचन्द्र देवकोटा र सूर्यराज कडेल तथा परामर्शदाता इप्टिसाका टिम लिडर शिवकुमार शर्मा दोषी ठहर गरेको थियो। तर तिनलाई कम बिगो कायम गर्ने विशेष अदालतको निर्णयप्रति असन्तुष्टि जनाउँदै आयोग पुनरावेदनमा गएको हो। उक्त भ्रष्टाचार मुद्दामा पुरै सफाई दिने र आंशिक बिगो कायम गर्ने विशेष अदालतको फैसला त्रुटिपूर्ण भएको जिकिर लिएको छ। आयोगको दावीमा मेलम्चीमा हचुवाका भरमा आवश्यक विश्लेषण नगरी लागत अनुमान तयार गरेको, ठेक्का सम्झौता तथा प्रचलित कानूनको परिधिभन्दा बाहिर गई काम कारवाही गरेका थिए। आयोगका अनुसार निर्माण व्यवसायको क्षमता र नगद प्रवाह कमजोर रहेको थाहा हुँदाहुँदै पनि सम्झौता र सार्वजनिक खरिद सम्बन्धी कानूनी व्यवस्थाको विपरीत ठेकेदारलाई आर्थिक लाभ हुने गरी निर्णय गरियो। सम्झौता विपरीत कानूनले तोके भन्दा बढी रकम दुई किस्तामा अतिरिक्त मोबिलाइजेसन पेशकीका रूपमा प्रदान गरिएको, साथै परामर्शदाता र व्यवस्थापन समितिले भुक्तानी गर्दा समायोजन गरी असुल गर्नुपर्ने रकम असुल नगरेको आयोगको ठहर छ।